नमस्ते, म लक्ष्मिदेवी। यतिखेर म माइतीघर मण्डलामा गोर्खादेखि आएर बसेको 10 दिन 12 दिन भइसक्यो। मेरो माग भन्नाले खासै त्यस्तो माग कुनै सरकारसँग छैन। मैले चाहिँ सिधै यो अवस्थाले एउटा अभिभावक मागेको हुँदा राजालाई शान्तिपूर्वक आइदिनुहोस् भन्नको लागि र जनतालाई पनि शान्तिपूर्वक राजाको दैलोमा गएर अब आह्वान गरौँ, राजालाई पुकारौँ भन्नको लागि, सन्देश दिनको लागि आएर बसेको हुँ है। मेरो सन्देश जहाँसम्म लाग्छ धेरै जनताले बुझिसक्नु भएको छ। अनि मेरो अर्को उद्देश्य राजा आइसकेपछि चाहिँ के हो भने हत्यारा, बलात्कारी, देशद्रोही र यो भ्रष्टाचारीलाई चाहिँ हराउने नै मेरो उद्देश्य हो। यिनीहरूलाई सरकारमा आउनै नदिकन नयाँ व्यक्तिहरू सरकारमा आउन् भन्ने हो। त्यसको लागि म किन आएको भनेर सानो ऱ्याप हान्छु, यहाँबाट बुझ्नुहुन्छ होला। सधैँ लगाएर सारी बनिरहने हो कि नारी तयार हुने हो अब बोक्न देशको भारी। आइसके म त नौ डाँडा पारी बनेर आवाज त्यो चित्कारको, नमिठो त्यो हारको, नारी बलात्कारको, कुसिएको सिङ्गारको, शरीर व्यापारको, लिनलाई बदला नारी अत्याचारको। नारीमाथि भएका हिजोको दिनमा भएको दमन, अत्याचार, बलात्कार, भ्रष्टाचार र रितिएको कोखको बदला पनि मैले लिनुपर्छ सरकार राजा आएपछि भन्ने उद्देश्यले पनि आएको नारी हुँ क्या म। धन्यवाद।